आजको यो विशेष संवादमा हामीसँग अर्थविद बोधराज न्यौपानेजी हाम्रो साथमा हुनुहुन्छ। बोधराजजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर नमस्कार।
टोपी त मकै पाके जस्तो भएछ, मासतिर अलिक होइन, मासतिर अलिक फर्क्यो।
किन खुम्चे छ
त्यो मकै पाकेको बेला चाहिँ यस्तो हुन्छ भन्थ्यो कि ओलीले।
होला? ओलीले भन्दाखेरि यो टोपी हल्लाउने बित्तिकै जात परिवर्तन हुन्छ भन्छ
वेल, त्यता नजाउँ, तैपनि सर एउटा प्रश्न तपाईँलाई सोध्न मन थियो क्या। अब देश सहकारीमय भएको छ, सदनमा सहकारीको चर्चा छ, सडकमा सहकारीको चर्चा छ, मिडियाहरूमा सहकारीकै चर्चा छ होइन। सहकारी डुबेको तपाईँ हाम्रो आँखाले देखेकै छ।
मजाले।
शिव शिखर तपाईँ बस्ने ठाउँ नजिकै गट्ठाघरको डुबेको तपाईँ र मैले भोगेको छौँ होइन। अर्को सूर्यदर्शन अब पोखराका मान्छेले भोगे, सहारा यताका मान्छेले भोगे, अब के के छ अरू होइन।
सुमेरु पनि सँगै छ म कहाँ, पशुपतिले नै ओसार्थ्यो, कान्तिपुर पनि जान्थ्यो,
कान्तिपुर पनि गयो होइन, पशुपति पनि गयो। अब धेरै सहकारीहरू भकाभक डुबेको तपाईँ हामीले देखेका छौँ।
पशुपति पनि गयो।
एउटा सहकारीले 15 अर्ब, कोहीले 10 अर्ब, कोहीले 8 अर्ब, 5 अर्ब, 3 अर्ब, यो हिसाबले धेरैले धेरै पैसा
जम्मा 10जना 10वटाले मात्र 1 खरब 2.5 खरब रुपियाँ पैसा हिनामिना भएको छ सहकारीबाट, पब्लिकको पैसा।
सहकारीमा मात्रै। अब मेरो प्रश्न चाहिँ के हो भने नि सर, घर जग्गामा केही पैसा लगानी भयो होला, तपाईँले भने जस्तो अनुत्पादक क्षेत्रमा केही पैसा लगानी भयो, केही पैसा गाडी किने, केही पैसा यिनीहरूले खाए होइन, केहीमा उडाए होलान्, तर बाँकी रहेको पैसा चाहिँ खोइ त सर? केही पैसा टेलिभिजनमा लगानी भयो होला, पैसा खोइ भने के?
यस्तो सबैभन्दा पैसा त यस्तो छ नि त, तपाईँको त्यो मात्र होइन नि त, विदेशमा त 7 करोड 8 करोड घरको पर्छ नि त, छोराछोरी उहाँ छन् नि त, त्यो पैसा त हामी देख्दैनौँ, लगाएको छैन नि त।
सहकारीको पैसा विदेश लगे,
जीवी राई आफैले 80 करोडको होइन भिल्ला लिएर अनि 40 करोडको त गाडी चढेर हिँड्छन् रे भनेर यिनीहरू आफै प्रचार गरिराखेका छन् त।
80 करोडको भिल्ला, 40 करोडको गाडी
भिल्ला 40 करोडको गाडीमा उहाँ, यहाँ पनि उनीहरू ल्यान्ड क्रुजर पाडोहरू चढ्ने, पाडो चढेर हिँड्या त हाम्रो चौलगाईले देखेकै हो। शिवशेखर
पाडो
ल्यान्ड क्रुजर पाडो, भैँसी नपाल्ने पाडो चढ्ने हिँड्ने।
भनेपछि त्यो पैसा सबै विदेश लगे, यिनीहरूले कसरी लगे सर?
विदेशमा कस्तो कुरो स्याम्पिङ गराउनलाई यत्रो रेमिटेन्स आउने देशमा, अनि त्यसपछि गएर सहकारीमा जम्मै सब के अरे त्यो रेमिटेन्समै आउने हो। सहकारीमा उता पैसा समाउने बित्तिकै टेलिफोन गरेर एसएमएस गर्दै पछाडि कोड नम्बर यति भनेर लिएर जानुहोस् भनेर एउटा कोड नम्बर दिने हो, त्यो त्यही कोड नम्बर यता भनिदिने बित्तिकै अनि त्यस पछाडि गएर उसको खाता पैसा हालिदिइहाल्ने, रेगुलर खाता पैसा हाल्ने मान्छेले मेरो सहकारीमा आउँछ भन्दै पछाडि उता पैसा मात्र बस्ने मान्छे आफ्नै भए पछाडि झन् इजी टु इजी पैसा भएन भने सजिलो भएन। छोराले त 1 लाख रुपियाँ पठाइदिन्छु भने पछाडि आइएमई गर्दै भन्ने बित्तिकै अनि आइएमईमा बसेर यहाँ खोलेर काउन्टर खोलेर बसे आफै छ, टेलिफोन गरिदिने बित्तिकै उहाँ $1000 समाउने हो या दिइहाल्ने हो।
भनेपछि यहाँ मनी
अनि पैसा अनि यहीँको पैसा यहीँ दिँदाखेरि यहाँ जनता छोरा उठाएको पैसा यहाँ दिने, अनि त्यसपछि गएर उहाँ जनता छोराछोरीले बा आमालाई भात खान पठाएको पैसा उहाँ समाउने। कति सजिलो छ नि पैसा। जब तपाईँको राज्यलाई रेकर्ड काहीँ केही नदेखिकन विशुद्ध टेलिफोन आयो या यसो हेरेर बस्या भएर खाता पैसा हालिदिने भने पछाडि नाम लेखेर त्यहीँबाट विदेशबाट फलानु ठाउँबाट आएको भनेर लेखिदिए पछाडि सिद्धियो।
जस्तो अब अस्ति कति 38 वर्षदेखि क्यानाडामा बस्नु भएको एकजना साथीले कल गर्नुभएको थियो अरे होइन, हाम्रो हेमन्त सरलाई। उहाँले के भन्नुभयो अरे भने नेताका छोराहरू अहिले जो पनि जान्छन् नि विदेश, विदेश जाने बित्तिकै BMW Ferrari रे, अझ फरारी भनेको 4 करोड त्यहीँ पर्छ, यहाँ 8-10 करोड पर्छ होला होइन, अझ बढी पर्ला।
एकदम
BMW Ferrari, अनि तपाईँले भने जस्तै भिल्ला रे, भिल्ला, अझ के भन्छ होला बङ्गलो, अनि ठुला ठुला बिजनेसहरू सबै उनीहरूको हातमा छ अरे।
भिल्लाहरू सक्दो बङ्गलो बिजनेस ऊ, अनि त्यस पछाडि गएर पेट्रोल पम्पहरू
भनेपछि यो सबै सहकारीको पैसा त्यहाँ गयो।
सहकारीका अनि भ्रष्टाचार गरे कति छ नि। यो सहकारी त जम्मा 3 खरब हो त्यत्रो वर्षमा लाएर, या त मैले 130 ट्रक पैसा भने होइन, 25 खरब रुपियाँ पैसा त यो 10 वर्ष 15 वर्षको उसमा मात्रै 10% कमिसनले मात्रै हुन्छ। 25 खरब मध्येको 8 देखि 10 खरब रुपियाँ पैसा यी मनमर्जी गर्दैखेरि कतिपयले काठमाडौँमा पनि घडेरी किनेका छन्, काठमाडौँमा पनि घर बनाएका छन्, यहाँ पनि घर खर्च हुन्छ, त्यो कटाएर 8देखि 10 खरब रुपियाँ पैसा त्यो। अनि त्यसपछि गएर तपाईँलाई हामीलाई थाहा नै नपाएको जस्तो सामान लिएर आउँदाखेरिको छ नि, एलसी गरेर लिएर आएको सामानहरू यहाँ बिलै नराखिकन लिएर आएको अनर इन्भोइसहरू छ नि, तिनीहरू सामानहरूबाट पैसा स्याम्पिङ भएको त कति छ त्यो
ए, एलसी नखोलिकन ल्याउने सामानहरू।
एलसी त कसरी पुग्छ त? तपाईँ ल मैले अब तपाईँलाई अस्ति भने होइन, तपाईँले त्यहीँबाट हेरे होइन त हामीले 2.5 खरबको पेट्रोलियम पदार्थ, 1.5 खरबका गाडी, 4 खरब गाडीमा होइन शीर्षकमा, अनि त्यसपछि गएर 3 खरब खाद्यान्नमा, 1 खरब स्वास्थ्यमा, 1 खरब औद्योगिक कच्चा पदार्थमा, के फलाममा मात्रै, फलामको उद्योगमा मात्रै 1 खरबको, अनि त्यसपछि गएर अर्को के अरे त्यो औद्योगिक कच्चा पदार्थ भन्ने बित्तिकै अहिले सरकारले लिएर आएको आयात सिद्धियो, देखिएन। अनि बाँकी रहेको मोटर पार्ट्स कति आयो, टायर कति आए, किराना पसलमा भएका 90% सामानहरू कसरी भरिए, हार्डवेयर पसलमा भएको टाइल, मार्बल, नट बोल्टुसहित धारा, पिपिआर, यी सबै सामानहरूलाई हेर्नुहोस् त, एउटा पसलमा छिर्दाखेरि करोडौँको सामान हुन्छ होइन। बिन्दु हार्डवेयरमा जानुहोस् त, टाइलहरू मात्रै देख्दाखेरि तपाईँले झन्डै दसौँ करोड बिसौँ करोडका टाइलहरू हुन्छन् त्यहाँ होइन। एउटा गतिलो उयो गोदावरीमा के यो के अरे हाम्रो तिनकुनेको मार्बलमा जानुहोस् त, मार्बल यताउति जम्मै हेर्दाखेरि त्यो मार्बल मात्रै देख्दा त्यति अरबौँ रुपियाँको पैसा हुन्छ हेर्नुहोस् है। त्यसरी मार्बलहरू आएछ, यी जम्मै चिज आयात भएका हुन्। त्यसको रेकर्ड खोइ त राज्यसँग? यति पैसाले पुग्छ, कसरी पुग्छ? हामीलाई राज्यले 12 खरब रुपियाँ दिए, अहिले हेरे पनि 12 खरब क्रस गर्यो होइन। 50 अरबको निर्यात 12 खरबको आयात देखाए होइन हामीले अस्ति सरकारले राखेको रेकर्डमा, त्यति त देखायो नि। अब 12 खरब मध्ये 3 खरबको त पेट्रोलियम पदार्थ,
होइन, कहाँ 50 अर्बको, 12 अर्बको निर्यात
50 अरबको निर्यात, खरबको 12 खरबको आयात, आयात 12 खरबको, निर्यात 50 अरबको,
होइन, 12 अर्बको हो आयात। 50 होइन भने 12 अर्बको हो।
12 अरबको 1%, 99% घाटा होइन। भने पछाडि त्यो देखिँदाखेरि हामीले त्यही देख्दाखेरि पनि त्यो 12 खरबलाई हिसाब गर्दाखेरि पेट्रोलियम पदार्थ त्यसलाई नै आयातमा जोड्नु पऱ्यो। सुनै आउँछ नि हो हाम्रो खरब त झन्नै
1 खरबको,
आउँदैन। सुन ल, अब दिनको 20 किलो इन्टु 20 लाखका दरले 365 दुना गरेर भइहाल्यो नि।
त्यो पनि वैधानिक तवरबाट,
13-14 अरब रुपियाँ पैसा, 15 अरब रुपियाँ पैसा वैधानिक मात्र त्यति।
वैधानिक तरिका, वैधानिक मात्रै त्यति, अवैधानिक भनेपछि त्यसो भए कति आयो?
अनि अवैधानिक त कति भन्यो, के खरबको त अवैधानिक सुनै आइपुग्यो। अनि
कुरो गाह्रो छ है।
त्यसपछि अहिले एयरपोर्टबाट छिर्दै गरे अनुसार हेर्नुहोस् तपाईँले त्यहाँ कति सामानहरू यो त्रिभुवन विमानस्थलमा बसेर नेपालभित्र आयात भएका वस्तुहरूको हिसाब जोड्दै जानुहोस् त तपाईँले पत्याउनुहुन्छ तपाईँ।
अब हामीलाई त जे भन्यो त्यही पत्याउने त हो नि सर।
बजारको चक्लेट, किराना पसल, एउटा पसल खोल्नलाई 5 लाख 6 लाख रुपियाँ पैसा चाहिन्छ। 6 लाख मध्ये होइन 5,69,000को त विदेशी सामान हाल्नुपर्छ हौ किराना पसल स्थापना गर्दाखेरि।
5,69,000
69,000को त अरू के केही छैन त नेपालको। गुलको बिटा हाल्नुहोस् त्यही हो होइन, अनि बनबिटा हाले पनि त्यही हो, गुलको बिटा हाले पनि त्यही हो, ग्लुकोज हाले पनि त्यही हो, हर्लिक्स हाले नि उहीँबाट हो, हल्दीराम्स हाले नि उहीँबाट हो, बदाम हाले नि उहीँबाट हो, पार्लेजी हाले पनि उहीँ, जी भन्ने बिस्कुटलाई उहीँबाट हो, पप टप सबै भने पछाडि त्यहीँबाट आउँछ। अनि साबुन सोडा हेर्दै हेर्दै जानुहोस्, मन्जन क्लोजअपदेखि लिएर गएर सबै इन्डियाको ती जम्मैको आयात खोइ जोड्ने खोइ मान्छेको यति सामान हुन्छ यति। त्यो हार्डवेयरमा धारा पाइपहरू हुन्छ नि, टुटीहरू सामानहरू किन्न जाँदाखेरि वाल मिक्सरको 6,000 7,000 भन्छन्, 8,000 10,000 भन्छन् होइन बिक्री गर्दाखेरिको यहाँ होइन।
हो त।
अब त्यो अझ गतिलो हाल्ने ठाउँ कति, बाथटब कति, टोइलेट कति,
सबभन्दा धेरै प्रफिट हुने हार्डवेयरमा त अझ त्यो धाराको सामानहरू हो,
कमोड हो, कमोड कति, 57% डिस्काउन्ट दिँदाखेरि, डिस्काउन्ट दिएर बेच्दाखेरि कति नाफा हुन्थ्यो? 10% नाफा खानु पाइने,
जम्मा 10%।
10% नाफा खाने होइन, तर 57% डिस्काउन्ट दिएर
त्यही त,
40% युपी के पिपिसीमा 40% होइन, पिपिआरमा 57% भनेर डिस्काउन्ट बेच्ने गरेको थियो। रेट कसरी राख्ने होला ल भन्नुहोस्? त्यतिसम्म डिस्काउन्टमा बेच्या हामीले, त्यो मजाले बेचेकै हामीले किनेर बेच्या
किनेरै बेच्दा त त्यत्रो फाइदा हुन्छ भनेपछि अब
त्यतिमा। अनि 3 देखि 6% पैसा नाफा हुन्थ्यो। हामीले अर्कासँग खाँदाखेरि 10% नाफा भएन, अर्कोले चाहिँ नाफा नखाइदियो हो र हामीलाई
ल्याउनेले पनि नाफा त खायो।
नाफा खाएर दियो त हो नि होइन। अनि मूल्य नि त्यसरी राखेको हुन्थ्यो, लिस्टमा राखेको ठाउँबाट 40% डिस्काउन्ट 45% डिस्काउन्ट भनेर दिने भनेर बेच्ने। अनि 10,000 सामान बेच्दाखेरि 3,000 नाफा हुन्थ्यो।
वेल त्यही त, यो चाहिँ मलाई कस्तो भने यो सहकारीको पैसा कहाँ गयो होला भन्ने खुल्दुली लाग्यो क्या। अनि सबै अब त्यसै त डुबेन होला, पैसा ननिकालिकन त सहकारी डुबेन होला, पैसा हुँदा हुँदै त
एउटा कुरो त्यो दोस्रो पनि कारण हुन्छ, त्यहाँ पैसा नभई नभए पनि डुबिन्छ।
कसरी?
सहकारी कस्तो हुन्छ भनेदेखि सहकारीको ब्याज जोडिँदै गएको हुन्छ दैनिक, ल्या पैसालाई फेरि रियुज भएन भनेदेखि त्यो पैसाले बैङ्कमा के घरैमा बस्यो भनेदेखि त्यसको त बढ्ने होइन नि त, पैसा आफैमा बढ्ने होइन नि, मार्केट गएर बढ्नुपर्ने हो। मार्केटमा चाहिँ बढिरहेको हुन्छ त्यो पैसा, त्यसले गर्दाखेरि पनि केही डुबाउँछ। जस्तो नेपालीको केसमा उसले सबै पैसा खाएको होइन, त्यो चाहिँ उसका अरबौँ रुपियाँ जम्मा भयो, त्यहाँ लगानी गर्दाखेरि ठुलो ऋण खोज्ने मान्छे 50,000 1 लाख त्यो ठाउँ भयो के, त्यहाँबाट सबै इन्डिया जाने, इन्डिया गएर आएर तिर्ने।
अनि करोडौँ रुपियाँ पैसा भए पछाडि चाहिँ त्यसको त ब्याज अब 10%ले दिन्छु भनेर जम्मा गरे भए पनि बैङ्कको भन्दा बढी ब्याज दिएर त्यहाँ राखेको हुन्छ। अनि करोडौँ रुपियाँ पैसा, अरबौँ रुपियाँ पैसा जम्मा भयो, लगानी भएन, अनि अरबमा ब्याज तिर्नु पऱ्यो, करोडमा साउ ब्याज उठाउनु पऱ्यो, 16% उठाएर त पुगेन होइन। कम्तीमा पनि 75 देखि 80% पैसा लगानी नभएसम्म नाफा निस्किँदैन। अनि लगानी नै 40% मात्रै भयो भनेदेखि त कस्ट अफ क्यापिटल हाई हुन्छ, त्यो नसोचिकन इन्ट्रेस्ट हाल्दैखेरि मान्छेको जान्छ। त्यही भएर बैङ्कले सर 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 गरेर अहिले 5% झारेनन् ब्याज।
यो धितो नराखिकन चाहिँ कुन चाहिँ सहकारीबाट लोन पाइँदो रहेछ सर? 1-2 करोड लिनु पऱ्यो।
त्यो 1-2 करोड रुपियाँ धितो राख्नलाई नराखिकन खाने हो भनेदेखि तपाईँले यो क्यामेरा बन्द गर्नुहोस्, सहकारी खोल्न थाल्नुहोस्। अनि त्यस पछाडि आफैले खोल्नु पऱ्यो नि, सञ्चालक हुनु पऱ्यो, अनि 25 जना जति आफ्नै घरका मान्छे राख्नु पऱ्यो, अनि गाउँले छोरा झुक्याउनु पऱ्यो।
ए आफूले खोल्नु पऱ्यो, अरूले खोल्दै
यी सबै काम गरिसके पछाडि भएको पैसा लोड्याएर आफ्ना श्रीमती र आफू छोराछोरीसँग पछि आफूले उपभोग गर्न पाउने, तर आफ्नो नाममा कानुन रूप त भेट्नु नपाउने ठाउँमा राख्नुहोस्, तुरुन्तै कमाइहाल्नु पर्ने। अनि जेल बस्यो भने केही फरक पर्दैन, 3 वर्षमा छोडिदिन्छ, घर आए पछाडि त्यही पैसा झिकेर खान्छ।
ए 3 वर्ष केही छैन मसँग भने हात उठाएपछि छोडिदियो।
हात उठाउनु पर्ने, उसैले घोग्राएर लिएर गएर थुनेर राखिदिन्छ, भेटायो भने केस उदुर परिसके पछाडि। अनि 3 वर्षसम्ममा मेरो खर्लपै खाइदियो नि, मेरो 1 लाख खाइदियो, मेरो 2 लाख खाइदियो भनेर चिया पसलमा हल्ला गर्छन् मान्छे। सहकारीमा त पैसा राख्ने जातै होइन नि, मेरो त्यति बेलाको 3 लाख खाइदियो भन्छन्, ओरिएन्टलको खाइदिया खाइदिएछ, सुदूर बस्नेले नयाँ प्रोजेक्ट हालिसक्यो।
ए भनेपछि 3 वर्ष जेल बसेर आए पछाडि जीबी राईले पैसा तिर्नु परेन, 15 अर्ब पुग्यो।
सिद्धो त्यो जीबी राई इच्छाराज, जीबी राईको चाहिँ 3 वर्ष आइकन बस्नुपर्ने हुन्छ होइन।
इच्छा राजको त सकिन लाग्यो होला,
इच्छाराजको सकिहाल्यो, इच्छाराजको अब छ के यो वैशाख होइन, आगामी साल वैशाखमा उनले एउटा रिसोर्टमा गएर ग्रान्ड पार्टी दिन्छन्।
1.5 साल त हो, 3 वर्ष भने 1.5 साल त हो।
3 वर्ष भनेको थियो, 2 वर्ष पहिल्यै त्यो अदालतको फैसला आउँदाखेरि सिद्धिसक्यो, यो वर्ष बाँकी त हो नि,
ए
फैसला आएको नि 3-4 महिना भइसकिहाल्यो।
ल सर, अब कुरो नि, अब हिजोबाट बजेट अधिवेशन सुरु भयो होइन, अब संसदमा देखिहाल्नुभयो गगन थापाले रोइलो गरेका छन्, हामीसँग प्रमाण छ, करोडको चाहियो कि अरबको चाहियो, गृहमन्त्री आफूले निवेदन दिएर चाहिँ ऋण लिएको प्रमाण छ भन्नुहुन्छ। अब के हो सर यो कुरा? गगन थापा यति धेरै उफ्रिएको कारण
गगन थापाको कन्फिडेन्ट हेर्नुहोस्, हाम्रो पुरै काङ्ग्रेस दाउमा राखेको छ,
काङ्ग्रेस दाउमा उनले त के भनेको छ भने गगन थापा मात्र होइन, यहाँ त सिङ्गो काङ्ग्रेस छ, सिङ्गो काङ्ग्रेस झुटो हुन्छ, तपाईँहरू झुटो प्रमाणित गरिदिनुहोस् भन्नुभएको छ उहाँले।
काङ्ग्रेस छ होइन, काङ्ग्रेस
सरकारी अड्डामा भएको होइन त्यो फाइलहरू हेर्नुहोस् तपाईँ भन्नुभएको छ उहाँले।
काङ्ग्रेस पुरै काङ्ग्रेस धितोमा राखेको छ। रवि लामिछानेको बोली सुन्नुहोस्, राजनीति नै छोडिदिन्छु भन्छन्, अर्को कन्फिडेन्ट बढाउँछन्। राजनीति नै छोड्न सक्ने मान्छेले त्यो सब त्यति कन्फिडेन्ट भएकोले समिति बनाउँदा के फरक पर्थ्यो
समिति बनाउँदा राजीनामा दिनुपर्छ अरे
होइन? राजीनामा दिए फेरि नियुक्ति हुन पाइँदैन भने त्यो के सदाको लागि दिए हो र? त्यो सोहानी त राजीनामा दिनु मिल्ने रहेछ अहिले, हाम्रो बाका पाला मिल्दैन थियो, त्यो छोडपत्र हुने राजीनामा त हो नि त्यो।
हो र? तपाईँहरूको बाघ पालामा छोटपत्र हुँदैन थियो?
हाम्रो कहाँबाट हुन्थ्यो त? कि पहिल्यै जानु पऱ्यो?
ए
हामी कहाँ पहिलो हाम्रो बाहिरको पालामा पहिले मात्रै जानु पाउँथ्यो, हाम्रो पाला मात्रै हो।
ती त अब के हो कुरा सर, एकदम कुहिरोको काग जस्तो भयो, कान्तिपुर लेखा लेखै छ, हेर्नुहोस् कान्तिपुर,
त्यो होइन, यो सबैभन्दा तपाईँको जड कुरो भनेको सहकारीमा बचतकर्ताको पैसा फिर्ता नदिनका निम्ति गरिएको नौटङ्की मञ्चन मात्रै हो।
फेरि भन्नुहोस् त,
सहकारीमा बचतकर्ताहरूको बचत फिर्ता गर्न यतिखेर आफूसँग पैसा छैन, फिर्ता गर्न नगर्नका निम्ति, पैसा फिर्ता गर्ने पैसा नभएको हुनाले उनीहरूलाई थुमथुम्याउनका निम्ति, दोष अर्काको थाप्लामा हाल्नका निम्ति यिनीहरूबाट मिलीभगतमा सहकारीका घर घरमा भकारी, ए के गाउँ गाउँमा सहकारी, एमाले घरमा भकारी, एमालेलाई पनि पैसा फिर्ता गर्नु छैन। काङ्ग्रेसका तपाईँले अहिले नाम लिइहाल्नुभयो होइन, काङ्ग्रेसका सहकारीहरूको पनि पैसा त फिर्ता गर्ने पैसा छैन, राप्रपाको पनि छँदैछ, अनि तपाईँको आएर त्यो हाम्रो के अरे शक्ति बस्नेत लगायत माओवादी पनि छँदैछ होइन।
राप्रपाको समेत मुछ्या रहेछ नि,
अनि त्यसपछि गएर रासोपा पनि त बाँकी रहेन रहेछ, त्यो पनि त पालो आइहाल्यो होइन। डिपी अर्यालको पनि नाम आइसक्यो, केन्द्रीय सदस्यको नाम पनि आइसक्यो, ढाका कुमारलाई छोडेर गए पनि होइन, त्यतिखेर डाका गर्ने बेला ती रासोपामै थिए, ढाकाले डाका गर्ने बेला, त्यो पनि सहकारीकै तपाईँलाई थाहा छँदैछ। यसरी जम्मै मिलीभगता भए पछाडि अब जनताको पैसा फिर्ता गर्न सकिँदैन, के गर्ने त भने पछाडि जनतालाई सडकमा आए देश छोडेर आफ्नो विरासत छोडेर भाग्नुपर्ने हुन्छ। जनता सडकमा नआउनलाई तिलमिरी गरेर आँखा तिरमिरी झ्याइ बनाउन निम्ति, जनताका निम्ति लडाइँ गरेर जनताको पैसा खान निम्ति गरिएको नौटङ्की मञ्चन हो बानेश्वरको काण्ड,
त्यति मात्रै हो।
त्यति मात्रै हो। ग्यारेन्टी छ। 6 महिना हेर्नुहोस् न तपाईँले, 6 महिना पछाडि तपाईँले पहिले भनेको थियो जनता पैसा फिर्ता दिनलाई होइन, यिनीहरूले फिर्ता नदिनका निम्ति नाटक गरेका छन् भन्न तपाईँले मलाई भन्न पाउनुहुन्छ।
अनि जनताको पैसा फिर्ता त कसरी हुन्छ त? विदेशको हिसाब पैसा फेरि फिर्ता आउँछ।
विदेश गइसकेका छ, घर किनेर गाडी गुडाएर हिँडिसकेका छन्, अनि जमिनमा लिएर गएको पैसा 50 लाखको जग्गामा कति 1 करोड हालिदिएको छ, 1 करोडको साउ ब्याज बढेर 165 पुगेको छ, त्यो लिलाम गरे 35 लाख आउँछ होइन, बाँकी रह्यो 1 करोड 30 लाख रुपियाँ पैसा पुग्दैन। अनि त्यो नपुगे जति गाउँले छोरा डुब्ने हो, उठाइहाल्यो भने पनि सहकारीमा लाउके बाउके भएर आन्दोलन आउने मान्छे तँ बढी नगराए भनेर त्यसको सहयोग फिर्ता गर्ने त हो नि। त्यसमाथि अहिले को छ करोड भएको मान्छेले अध्यक्षता गरेको छ र सहकारी पीडितमा? सहकारीमा करोड रुपियाँ डुब्ने मान्छेको अध्यक्षता छ र? मिटर ब्याज पीडिता देखिहाल्नु भयो मणि लाल के मणिराम गेवाली, उसको कोही पनि पैसा तिर्नै छैन, ऊ हाकिम भनेर आइसकेको रहेछ गाउँले जति जम्मै बटालेर नेता बनेर सहकारी होइन।
नेता अहिले सहकारी पनि त्यस्तै छ नि।
अनि आफ्नो पैसा होइन, आफ्नो पर्यानी होइन, पर्या पनि फिर्ता गरिदिइहाल्छन् नि। नेतै भइसके पछाडि त खोजेर भनेर ऋण तिर्दिन्छन्, त नगर भाइ भनिहाल्छन्।
भनेपछि सहकारी
डुब्ने पीडितहरूले पैसा नपाउने हो।
पीडितहरूको आँखामा छारो हाल्नको लागि यो नाटक हुन्छ नि।
छारो हाल्नलाई तिनीहरूलाई थुमथुमी हो के बिस्तारै बिर्सिनु पऱ्यो नि त। बा मरे पनि त बिर्सेर एक वर्ष पछाडि त श्राद्धै गर्छ त, दिदीबहिनी जम्मै मिलाएर अनिखेर त्यो दिन श्राद्ध दिन कम रमाइलो हुन्छ घर। श्राद्ध भनेको जन्म जयन्ती होइन, मरेको दिन होइन, मरेको स्मरण गर्दाखेरि पीडा हुनुपर्ने होइन।
जन्म जयन्ती होइन, मृत्यु जयन्ती
श्राद्ध जयन्ती भने पछाडि ऊ हो, जन्म जयन्ती भने मरिसके पछाडि जयन्ती भनिन्छ होइन।
कहाँ हुन्छ?
उत्सव हुन्छ पहिला, मृत्यु उत्सव होइन, त्यो चाहिँ स्मृति दिवस
जन्म उत्सव होइन कि मृत्यु उत्सव हो नि त। मृत्यु उत्सव भनौँ न।
होइन, मृत्यु उत्सव हो। मृत्यु भएको उत्सव हो भने त त्यसमा त पीडा बोक्नुपर्ने हो नि त। त पीडा हुन्छ त, बाको श्राद्ध दिन पीडा हुन्छ घर,
रमाइलो हुन्छ।
कति रमाइलो हुन्छ। दाईहरू भान्दाहरू भान्जाहरू भान्जा भान्जी जम्मै आउँछन्, ओलार पलारका सबै आउँछन्, मिठो मसिनो बनाउने हो, पुरो त आएर पढ्न थाल्छन्, टिको लाएर दक्षिणा दिने हो, भान्जा भान्जी कति खुसी हुन्छन्, हजुरबा मर्या छ, हजुरबाबु श्राद्ध खाँदा।
मार्छन् सर, यस्तो कुरा गर्नु हुँदैन होइन।
कस्तो हुने नि त्यही हो त, भएकै त्यही हो, भएको त्यही होइन, के छ अहिले त।
पनि कता कता
हाम्रो हजुरबा बित्या बेला माला मलाई मामाले जसरी नै आउनुपर्छ, छोरीको छोरो त अनिवार्य चाहिन्छ भनेर कराउनुहुन्छ। अनि त्यो जाने दक्षिणा दिने, मिठो खाने, त्यहाँ कति रमाइलो हुन्छ
सुन्नु न, यो रविलाई सिद्ध्याउने प्रपञ्च ग्रान्ड डिजाइन हो पो भन्दैछ क्या।
हो।
जस्तो छ नि, ओली यताबाट के भन्छ समिति बनाउनु हुँदैन भनेर उलिने, उताबाट समिति बनाऊ भनेर उनीहरू गर्ने, अनि दुवैतिरबाट पेल्दाखेरि बिचमा पेलिन्छ को भन्दा रवि लामिछाने पेलिने भयो भन्दैछ कि।
अब म तपाईँलाई भनिदिन्छु, राजसभा सिद्ध्याउने हो। अब सुन्नुहोस्, म त तपाईँलाई घटनाक्रम भन्छु। सुरुमा के भयो भने, यो अलिकति 2-4 मिनटकै छ।
प्लिज जानुहोस् न।
सबैभन्दा पहिला नारायण काजीले चाहिँ नेकपा माओवादीले अब विकास निर्माण गरेर काम गरेर जनतालाई देखाउन नसके पछाडि माओवादी जोगाउने के अरे त भनेर सत्तामा बसे पछाडि नेकपा माओवादीको छलफलमा अब भ्रष्टाचारीहरूका फाइल खोलौँ, जनता यो खोल्दाखेरि खुसी हुन्छन्। पहिला उनीहरूले ट्रायल गरे रामबहादुर थापा र टोपबहादुरलाई हटाउने भनेर, त्यसमा जनताले ताली बजाए पछाडि माओवादी हुस्सियो। त्यस पछाडि माओवादीले भ्रष्टाचारका फाइल खोल्न थाल्यो। भ्रष्टाचारका फाइल खोले पछाडि होइन सुनकाण्ड यी जम्मैका प्रतिवेदनहरू आउन थाले नि। यी आए पछाडि एमाले काङ्ग्रेस सबै मुछिए। एमाले इतरले ओलीलाई दबाब दिए नारायण काजी हटाउनु पर्यो भनेर, अनि आरजु समूहले शेरबहादुर देउवालाई दबाब दियो नारायण काजी हटा भनेर। अनि त्यो नारायण काजी हटा भन्दा भन्दैमा रवि लामिछाने एक दिन दशा लाएर प्याच मुटु छ भने होइन गृहमन्त्रीको अगाडि बढ्ने भने यस्तो स्टन्ट गरेर बस्ने भनेर थर्कायो। तपाईँलाई थाहा छ नारायण काजीलाई रवि लामिछानेको संसदीय त्यो के राज्य व्यवस्था समिति केमा थर्काएको तपाईँलाई याद छ होला। थर्काए पछाडि नारायण काजीले के जवाफ दिए भने सबै ठाउँ छुट हुँदैन, यसरी बोलेर हुँदैन हो भनेर नारायण काजीले त्यसो भनेपछि नारायण काजीलाई रिस उठ्यो।
ए हो, याद छ।
नारायण काजीले रवि लामिछाने कहाँनिर सम्हाल्नुहुन्छ भनेर खोज्न लगाए, सिबिआई के सिआइबी लगाए, नारायण काजीले लगाए।
नारायण काजीले नै?
नारायण काजीले रवि लामिछाने त्यहाँ भेटियो। भेटिए पछाडि त्यसका पुरै प्रमाणहरू खोज्न थालियो। त्यो थाले पछाडि रवि लामिछानेलाई राति निन्द्रा लागेन, हेर्नुहोस् है, रहेछ नि त उसको पनि अलिअलि। अनि त्यस पछाडि गएर बा कसरी बाँच्ने भनेर प्रतिपक्ष भएको हुनाले लेगेसी मिलो। रवि लामिछानेले गएर ओलीलाई गएर बा मलाई फसाउँछ नि क्या हो भनेर भनिसकेपछि ए नगर केटा म छु भनेर उसले भने।
म छु।
अनि बरु मलाई भन्, त्यो म यो केस अहिले सल्टाउनु पर्छ, सत्य तथ्य भएको नभएको जम्मै कुरा राख भने पछाडि पुटु पुटु रवि लामिछानेले बालाई भन्यो, बालै भन्यो।
बालाई नै?
अनि बालाई भनिसके पछाडि रविका क्लिउ जम्मै कुमाई जातले थाहा पाइहाले।
अनि त्यस पछाडि गएर त्यो दबाबमा देउबा र ओली जब मिले र प्रचण्ड कहाँ गएर नारायण काजी हटाउनु पर्यो भन्न थाले। नारायण काजी हटाउनलाई अप्ठ्यारो भयो, नारायण काजी मात्रै हटाउन गाह्रो भयो नि त। त्यो गाह्रो भइसके पछाडि नारायण काजीलाई गृहबाट झिक्यो भनेदेखि नेकपा माओवादी सिद्धिने भयो, जोगाउन निम्ति राखेको सिद्धिने भयो झन्। अनि प्रचण्डले नयाँ तरिका खोजौँ न त भने पछाडि खुरापाती खड्ग प्रसाद बाले यो बुरुक बुरुक गरेछ, गृहमन्त्री माग्छ, यसलाई गृहमन्त्री दिउँ, यसलाई गृहमन्त्री दिनुपर्ने बाध्यता भए पछाडि त नारायण काजी निस्क्यो। नारायण काजीलाई हटाउनका निम्ति रविलाई गृहमन्त्री दिइयो र त्यो सरकारको गठबन्धन शेरचन्द ओलीको सहमतिमै परिवर्तन गरियो।
ए त्यो सहमतिमै हो त्यो?
सहमतिमै परिवर्तन गरियो। यो पर्दा पछाडिको खेल हो, जनता छोराले पत्याउँदैन होइन। यो परिवर्तन गरियो किन भनेदेखि त्यो परिवर्तन गरिसके पछाडि नारायण काजीबाट एमाले र काङ्ग्रेसका भ्रष्टाचारीहरूलाई राहत प्रदान गर्नका निम्ति त्यो गरियो। जब त्यो गरिसके पछाडि रवि लामिछानेका केसहरू काचाकुचुक आउन थाले। अनि त्यस पछाडि गएर रासोपा 84 84 भन्थे, यसलाई 84 बनाउने भने पछाडि फेरि छलफल भयो, के गर्ने त, यसले त सिध्याउँछ कि क्या हो 84मा हामीलाई भन्ने भए पछाडि यसको त ठाउँ हामीलाई थाहा छँदैछ नि भनेपछि ओलीको सहमतिमा काङ्ग्रेसले रविको गाली गर्ने, रविलाई ओलीले संरक्षण गर्ने होइन। अनि यो सहमति बन्दै नगए पछाडि जति पछि हुन्छ रविकै कारणले हुने भए पछाडि मान्छेमा द्वैत भावना आउँछ। रासोपा अगाडि बढ्न सक्दैन, रासोपाको खुट्टा भाँच्ने ती लिएर गएर पारपोर पारेर भुट्ने भए। यो ओलीले भुट्न लाग्यो, रविले बुझेन। अब बुझोस् भने रविले जोगाइदिन्छु भनेको छ, उतै लागेको छ, तैँले छोडिस् भनेदेखि म नि हात छोडिदिन्छु नि भनिदिएको छ। अब मगा पेटा भएको ओकली हालो चुइसक्यो नि त भोलि। अब ओलीलाई त मिलाएर टुक्का मिलाएर भन्नलाई ठाउँ थाहा पाइहाले होइन। अनि त्यो भए पछाडि ओलीसँग जोगिन निम्ति आज रविको हालत यो भएको, नत्र राजनीति दाउमा राख्ने मान्छेले समिति बनाउनु किन डराउनु पर्थ्यो? अनि राजनीति दाउमा राखिन्छ? युवराजजी मलाई एकचोटि भन्नुहोस् त, यो नौटङ्की होइन?
त्यही त,
गगन थापा र रवि लामिछानेले राजनीति छोड्छन्?
यो सत्य घटनामा आधारित हो नि।
यो त पुरै नभए मैले सपना देखेँ भनेर कसैले भन्नु परेछ भन्ने भनौँला, नत्र चाहिँदैन। यथार्थ कुरै यही हो नि।
त्यही त फेरि होइन, के भन्छ, ऊ जस्तै जानु पऱ्यो भने त गाह्रो हुन्छ।
होइन, यो खुरापातीहरूको राजनीतिक अवस्था देख्दाखेरि योभन्दा बाहिर अन्त काहीँ पनि गएन। हेर्नुहोस् है, यो फेरि निचोड आउनलाई समय लाग्छ। जस्तो मैले कोशी प्रदेशमा एमालेको एकजना सांसद काङ्ग्रेसले धोका दियो भनेर यिनीहरू भनिरहेका छन्, यो कहिले पनि ती पार्टीहरूले स्वीकार्दैनन्। तर एमालेलाई माओवादीले जिताएको हो कोशी प्रदेशमा।
एमालेलाई
माओवादीले भोट हाले हो नि त, एमालेको सभासद के राष्ट्रिय सभाको त्यो टोकन बैना हो क्या। सरकारमा दुई ओली र प्रचण्ड मिल्नका निम्ति मिल्ने वातावरण बनाउनु पर्ने, वातावरण क्रिएट गर्ने आधार के त? एउटा विश्वासको आधार के भनेपछि विश्वासको आधार म तपाईँको एकजना भए पनि सांसद लिएर आउँछु है राष्ट्रिय सभा भनेर एकजना नै आउँदैन थियो नि त एमालेको। देख्नुभयो त ओलीजी ल्याइदिनँ भने पछाडि अनि त्यसको एक महिना पछाडि ओली प्रचण्डको फेरि मिल्ती भए होइन, मित लाउँदाखेरि टाउको ठोकेर दिया उपहार थियो,
जे पनि सेटिङमै हुने रहेछ है सब कुरा
सेटिङमै हुने। अब यो पर्दा पछाडिको कसैले भन्दैन, बोधराजले भने पछाडि आओ बोलो भनिदिन्छन् होइन,
हो नि। त्यही त जे
भएको त्यही हो। परिणाम त्यही आइसके पछाडि नपत्याउने भन्ने कुरो हुन्छ। अब भोलि तपाईँको अर्को फेरि कन्डिसन यहाँ सुन्नुहोस् है, अस्ति तपाईँले भन्नुभयो नि माधव नेपाललाई प्रधानमन्त्री बन्ने, माधव नेपाललाई प्रधानमन्त्री बनाउने बेला उसको प्रचण्डको पूर्ण समर्थन छ त्यहाँ।
अब
हेर्नुहोस् है, प्रचण्डको ग्रिन सिग्नलबाट मात्रै सुरु भएको हो त्यो माधव नेपालले बोल्न थाले। त्यहाँ हामी अरू अरू पार्टी भन्छौँ नि, अहिले फुटाएर राखे नि, प्रचण्डलाई जोगाइदिन्छु भनेर ओलीले अर्को गेम खेले हो। त्यहाँ प्रचण्डको पनि संलग्नता छ, किनभने सत्ता छोड्नै परिसके पछाडि कुम बाँकी राख्नु त पऱ्यो। माधव नेपाललाई फेरि भोट हालिसके पछाडि त माधव नेपाललाई प्रचण्डले सहयोग गरिसके पछाडि त प्रधानमन्त्री नभए पनि प्रधानमन्त्रीले गर्नुपर्ने कामहरू त प्रचण्डले फेरि गराउन सक्छन्। उनको सहमतिमा भएको हिजो 67देखि नै प्रचण्डले धेरैजनालाई प्रधानमन्त्री बनाएर प्रधानमन्त्रीभन्दा माथि मलाई राष्ट्रपति भन्दा कम छु जस्तो चाहिँ लाग्दैन भनेर अन्तर्वार्ता धेरै ठाउँ बोलेका सुनेका छौँ हामीले। भनेपछि माधव नेपाललाई प्रचण्डले प्रधानमन्त्री बनाइसके पछाडि शेरबहादुर यिनीहरूको कुरो पनि मिलो, अनि त्यस पछाडि गएर कुम पनि हल्लाउन पाइयो। कुम हल्लाउनका निम्ति भविष्यको विचार गरे। अनि यिनीहरू भविष्य विचार नगरिकन काम गर्छन्, जसले छोराकै बिहे गरेका छैन नातिको पनातिका लागि सम्पत्ति जोड्ने यस्ता भविष्य ज्ञाताहरू 4 महिनाको भविष्य हेर्दैनन्,
त्यस भविष्य चाहिँ धेरै हेरेर काम गर्दछन् है हाम्रो नेताहरू, पुरै ज्योतिषभन्दा खतरनाक रहेछ।
धेरै धेरै हेरेर काम गर्छन्। खतरनाक छन् त यिनीहरू। तिनलाई शुद्ध सम्पत्ति जोगाएर राख्ने
अब राजनीति छोड्ने चाहिँ कसले त? अब के हुन्छ, तपाईँले लगाएको आरोप प्रमाणित गर्नुहोस्, म राजनीति छोड्न तयार छु। तपाईँले लगाएको आरोप प्रमाणित भयो भने तपाईँ राजनीति छोड्न तयार हो त भनेर रवि लामिछानेले हिजो संसद भवनको गेटमै भन्नुभएको छ होइन।
सोध्या भनेको छ।
अब उसले के अरे गगनले के भने नि, हुन्छ छोडिदिन्छु छोडिदिन्छु भन्नुभएको छ, छोडिदिन्छु भन्नुभएको छ।
गगन थापाले हुन्छ हुन्छ भने छोडिदिन्छु भने दुइटैको च्यालेन्ज छ होइन। अब यो दुइटै नाटक हो भन्ने कुरो तपाईँले प्रष्ट रूपमा बुझ्नुहोस्, नाटक होइन त।
दुइटै नाटक हो। ए भनेपछि दुइटै प्रमाणित हुँदैन।
तिनले कहाँबाट प्रमाणित भए पनि दुइटैले छोड्दैनन् नि। कसरी छोड्ने? म राजनीति गर्दिनँ भने कि जानु पर्यो हाम्रा त्यो के बाबा रे न्यायाधीश गएर बसेका छन् नि होइन, नारायणघाटतिर कि देवघाटतिर कता गएर बस्छ होइन, बसेका छन् होइन, कि त्यसरी जानु पर्यो।
ए उता देवघाटमा
होइन भने रवि लामिछाने जनताको प्रतिनिधि, चितवनको जनतालाई धोका दिनु भएन। सदनमा गएर तलब खानु पर्यो, तलब खाइसके पछाडि सदना बोल्नै पर्ला, रविले नबोले सदन त कसरी चल्ला? त्यो बोली नै राजनीति हो, छोड्या भन्न पाइँदैन। गगन थापाले नबोलेदेखि गगन थापा काठमाडौँ 4 नम्बरको जनताको प्रतिनिधि प्रत्यक्ष निर्वाचित, टिकुलाएर आएको नि होइन।
जनताले यिनीहरूलाई पत्याउँछ नि त सर अझै।
कसले किन नपत्याउनु, कसलाई पत्याउनु त तिनीहरूले? हामीलाई पत्याउँ भनेदेखि यो युट्युबे भन्छन् होइन, उनीहरू भने त गाडी चढेर आउने, चस्मा लाउने होइन, नेता र मन्त्रीसँग कुरा गर्छन्। तपाईँको त्यो मैले देखाएको छैन माइतीघर मण्डलामा अन्तर्वार्ता लिनुलाई 12वटा क्यामेरा सँगै बसेको ठाउँमा खतरको आएर रवि ओर्ल्यो, जब मैले क्यामेरा बोकेर उता हिँडेँ, मैले कसम बोल्नु कसम, 3-4 जनाको त तारै यहाँ फुस्केला भन्ने पिर भयो मेरो त। तार भएका मात्रै बाँकी रह्यो के, यहाँ जोड्या हुन्छ नि, बुम भयो जति जम्मै कुदिहाल्यो नि क्यामेरा लिएर।
ए तार भएका चाहिँ तपाईँको इन्टरभ्यू लिनु बसे।
बस त्यो त यहाँ फुस्किने भएन नि त तार। अनि त्यो त के नदेखिया हो हामीले।
गाह्रो छ। के हो के हो, म त के के जस्तो लाग्यो।
पत्रकार त त्यति गर्छन् भनेदेखि अब जनताको के कुरा गर्नुहुन्छ तपाईँले? कोही दिएन मेरो अन्तर्वार्ता लिइहालेँ, भिडियो हालिहालौँ भनेर फ्याट्ट रवि आइपुगे पछाडि त गतिलो समाचार बन्ने भयो नि, मेरो भ्युजभन्दा उसको भ्युज बढी आउँछ, कुदे भ्युज लिन,
त्यो अरू के मतलब उनीहरूलाई?
अरूलाई के मतलब? अर्काले बोल्दा बोल्दै कुरो के छ, सोधेको क्वेसनको सही एन्सर आयो कि आएन, के मतलब उनीहरूलाई?
त्यही त होइन। हिजोको चाहिँ के भन्छ त्यो ओपन च्यालेन्ज, खुल्ला चुनौती देख्दाखेरि चाहिँ ओहो अब के किन
त्यो चाहिँ नौटङ्की हो, जनताको पैसा नतिर्नका निम्ति गरिएको नौटङ्की नाटक हो। त्यसमा संलग्न रवि लामिछाने पनि भए भयो हो भए।
रवि पनि हुन्। फेरि हेर्नुहोस् है तपाईँले अस्तिसम्म रविको सपोर्ट गरे मान्छे फेरि आजै युटर्न नहुनुहोस्
मलाई त्यो किन सपोर्ट गर्ने त? भोलि बिहान छानबिन समिति बनाउनु लगाऊ, पर्सि बिहानबाट छोडिदेऊ, सांसद खान सक्ने होइनन्, पर्सि गएर ठटाउ त ताली, अनि हामी बोल्ने हाम्रो पालि सडकमा बोल्ने।
भनेपछि यी सब मिलेका सबै पार्टी एउटै रहेछ।
नमिलेदेखि के गर्ने त? नमिलेर मिलीभगत भएन यो, जनतालाई पैसा फिर्ता नगर्ने, यति हो सहकारीका बचतकर्ताहरू।
म त खङ्ग्र तपाईँको कुरा सुनेर म त खङ्ग्रङ्ग भएँ।
जम्मै त्यो हुने नि त्यो हो नि। 6 महिना पछाडि तपाईँले सोध्नु न मलाई, दसैँ अगाडि जनता छोराले दसैँमा नि पैसा पाएन सरकारले खाइदिन्छ भनेर तपाईँले पैसा सोध्नुहोस्। मैले चैते दसैँ पछाडि लगत्तै भनेको थिएँ, अहिले ठुलो दसैँमा पनि पैसा पाएनन् रे भनेर भनिदिउँला म। ल
3 वर्ष भइसक्यो सिबी लामाको सहकारीले खाइदिएको, खोइ अहिलेसम्म दिएको छैन। 11 लाख रुपियाँ साग बेचेर पैसा राखेँ, अहिलेसम्म दिएको छैन मेरो दिदीको।
दिन्छ अनि दिन्छ। अब त्यो पनि नदिन निम्ति मान्छेलाई अहिले भने नि मैले बिर्स्याउने, बा मर्या त बिर्सेर रमाइलो मानिन्छ भने पैसा छ,
चितवनको जग्गा दिन्छु रे होइन, जग्गा कहाँको हो थाहा छैन, चितवनको जग्गा अब माडीको हो कि टाँडीको हो थाहा छैन होइन, तर कति त्यहाँ छ अझ पैसा थप्नुपर्छ अरे।
पैसा त्यो जग्गालाई पर्ने जति पैसा तपाईँले थप्ने हो अनि साउ फच्यो भनेर भन्ने हो, त्योभन्दा अरू छैन। मेरो 5 लाख फस्या, जग्गा पास गरिदिन्छु 1 रोपनी लामाटारको भनेर गए पछाडि हेर्दै गएको म पैसा उठाउनुलाई भनेर जग्गा पास गर्छु भनेर जाँदाखेरि त भोलिपल्ट के हो सर लिएर गएको जग्गा यस्तो दामी मौरी पाल्नु पर्ने, बाख्रा पाले ढल्ने,
मौरी पाल्नु पर्ने। त्यही पनि केटाहरूले त खारिदिँदो रहेछ नि, डोजर हानिदिँदो रहेछ।
त्यहाँ त त्यो नि सम्भव छैन। 1 रोपनी कसरी डोजर हान्नु, पुरै मौरी पाल्ने।
ए डोजरै लड्छ, डोजरै खस्छ।
डोजरको भिडियो लिएर गएर पर्दा राख भने मात्रै बन्ने।
ल धन्यवाद बत्राजी।
ल।